पढाइ सुरु गर्दाखेरि मलाई तामाङ भाषा बाहेक यो नेपालीको न पनि आउँथेन। त्यो सफलताहरू हासिल गर्दै जानको लागि चाहिँ हामीमा एक प्रकारको प्रतिबद्धता, एक प्रकारको चाहिने त्याग र एक प्रकारको चाहिने लगनशीलता चाहिँ एकदम जरुरी छ। सबैले तामाङहरू पछि परेका भन्छन्, केही त गर्न सकिन्छ कि भन्ने चाहिने, केही त गर्न सकिन्छ र केही गर्नुपर्छ भन्ने चाहिँ लाग्यो। मेरो चाहिँ के आदत थियो भने कुनै काम पनि नरोक्ने, फास्ट एकैचोटि चाहिँ हुने कुरा हुने, नहुने कुरा नहुने। थुप्रै नमिलेका चाहिने ऐन नियमहरू छन्। काम गर्ने ठाउँमा के अरे जनशक्ति अपुग भइरहेको, नचाहिने ठाउँमा धेरै भइरहेको, त्यस्तोहरू पनि छ। अब त्यसलाई चाहिँ मिलाउनु पर्यो होइन। कर्मचारी तन्त्रमा पनि नराम्रो मान्छे मात्रै त हुँदैन, रात दिन खटेर चाहिँ काम गर्नुपर्ने, काम गर्ने मान्छेहरू पनि हुन्छन्।
Supported by First Educate Nepal, UK. Education is wealth.
नमस्ते फ्याफुलजी, सन्चै हुनुहुन्छ?
नमस्ते फ्याफुलजी, एकदम।
आज अत्यन्तै खुसी र म आफै पनि एकदम एकदम गौरव ठान्दछु तपाईँ आज मेन्दोला फुल स्टुडियोमा आउनुभएको छ। विशेष गरेर हामी तामाङ समुदायको पहिलो सचिव, अहिलेसम्म तपाईँ नै सचिव हुनुहुन्छ। अहिलेसम्म कुनै पनि तामाङ र सचिव भएको छैन। तपाईँको बाल्यकाल कहाँ जन्मिनुभयो, कति सालको जन्म हो, अलिकति त्यहाँबाट हामी सुरुवात गरौँ न।
म चाहिँ 2016 सालमा, 16 साल मङ्सिरको 20 गते, यो अहिले बनेपा नगरपालिकाभित्र पर्छ, बाँसडोल काभ्रे जिल्लामा जन्मेको थिएँ, रहेछु भनौँ न।
हजुर,
अब त्यो बेलाको अलिकति परिस्थितिको कुरा गरौँ। अब हाम्रो तामाङहरूको मा चाहिँ मभन्दा अगाडि पढ लेखेको भनेको लगभग जिरो नै थियो होइन।
प्लिज।
एकजना दाइ, एकजनाले चाहिँ म अलिकति पढ्नु भएको थियो उहाँले होइन, त्योभन्दा अगाडि कोही पनि छैन। त्यसो हुनाले हामी चाहिँ सुरुवातको भनौँ न, यो पढाइ लेखाइको सुरुवात गर्ने एउटा जेनेरेसन
जनजातिभित्र विशेष गरेर तामाङ जातिको, तामाङ जातिमा त्यो पनि भर्खर पढाइ सुरुवात भएको समयको बेला भनौँ न।
भएको। हजुर। म जन्मेकै सालमा चाहिँ बाँसडोलमा एउटा प्राथमिक विद्यालय चाहिँ नै स्थापना भएको रहेछ। अनि त्यो विद्यालय चाहिँ त्यो बेलाको हिसाबले हेर्दाखेरि वरिपरिको सबै गाउँको भन्दा राम्रै थियो। त्यो बेलाको चाहिँ त्यस्तो थियो। अन्त बिल्डिङहरू खराब यताउता, तर हाम्रो स्कुलको बिल्डिङ चाहिँ लिउन सिउन लागेको चटक्क परेको थियो, त्यो ढुङ्गा माटोको भए तापनि होइन। त्यहाँबाट मैले 7 वर्ष प्लस काटिसकेपछि पढाइ सुरु गरेको थिएँ। तर एउटा मैले भन्नै पर्ने कुरा के छ भने म पढाइ सुरु गर्दाखेरि मलाई तामाङ भाषा बाहेक यो नेपालीको न पनि आउँथेन।
ए, मात्रै तामाङ भाषा मात्रै बोल्नुहुन्थ्यो।
एकदम। त्यहाँबाट मैले पढाइ सुरु गरेर अनि
कतिको गाह्रो हुँदैछ एउटा भनौँ न, एउटा तामाङ भाषा बोल्ने र एउटा नेपाली भाषामा तपाईँले जुन शिक्षा अध्ययन सुरु गर्दाखेरिको त्यो क्षण कस्तो हुँदैछ?
त्यही अब अहिले धेरैले के ठान्छन् भने तामाङ भाषा सिकेर पढ्यो भने त्यो पछाडि पर्छ, उसलाई गाह्रो हुन्छ भन्ने सोच छ। त्यो बिल्कुल गलत चाहिँ मैले पाएँ। तपाईँको बच्चाहरूलाई चाहिँ के हुँदो रहेछ भनेदेखि भाषा सिक्न केही टाइम लाग्दैन होइन। म चाहिँ आफ्नो भाषामा पर्फेक्ट भएँ होइन, आफ्नो मातृभाषामा। त्यसपछि मैले सुरुका दिनमा एकाध दुई कुरा बाहेक त्यो भाषा सिक्नु मलाई कुनै गाह्रो भएन, तत्काल तत्काल सिक्यो। अनि त्यसपछि त्यो क्लासहरूमा पनि म प्रथम हुँदै गएँ। कैयौँ भनौँ न, कैयौँ केही एउटा दुईवटा एउटा क्लास चाहिँ मैले अझ म फर्स्ट भएकोले यसले पढिराख्नु पर्दैन भनेर टिचरहरूले चाहिँ अझ माथि राखेर भए पनि जम्प गरेर पनि पढेँ।
क्लास जम्प गर्नु,
र त्यो चाहिँ 4 क्लासमा।
कति क्लासको हो त्यो चाहिँ? 3 चाहिँ नपढिकन 4
होइन, 4 नपढिकन 5मा पढेको।
ए, 3 चाहिँ गर्नुभयो, 4 पढ्नुभयो, एकैताल 5।
अनि त्यो 5मा पनि म प्रथम नै भएको थिएँ। अनि त्यसले गर्दाखेरि के भयो भनेदेखि आफूमा कन्फिडेन्स जाग्दै जाँदो रहेछ क्या। कन्फिडेन्स पनि जाग्ने अनि अलिकति जिम्मेवारी बोध पनि हुँदै जाँदो रहेछ। मैले त पढ्नुपर्छ, नभए म सेकेन्ड हुँला अथवा सेकेन्ड फर्स्ट भने त उस्तै हो, म चाहिँ अलिक पछाडि पर्दै जाउँला भन्ने खालको भावना विकास हुने रहेछ। अनि मेहनत गर्ने बानी बढ्दै जाँदो रहेछ क्या। अनि कसैले पढ भनिराख्नु नपर्ने, के गरिराख्नु पर्ने, बाबाआमाले पनि ए यो कति पढिरहन्छ भन्नेसम्म चाहिँ हुन्थ्यो बरु, तर पढ यताउता भन्ने कुरो चाहिँ हुन्थेन। एक दोस्रो कुरा चाहिँ अब त्यसपछि म चाहिँ नै बनेपा नजिकै हुनाले गर्दा बनेपाको आजाद माध्यमिक विद्यालयमा 6 क्लासमा भर्ना भएँ होइन। त्यहाँ पनि अब प्रथम दोस्रो त्यो रेकर्ड कायमै भयो। अनि हामीले एसएलसी दियौँ 2033 सालमा। त्यो एसएलसीको हाम्रो चाहिँ ब्याच कस्तो थियो भने 28 सालमा एकजनाले फर्स्ट डिभिजन ल्याउनु भएको रहेछ। त्यसपछि 5 वर्षपछि हामीले नै हामी दुईजनाले चाहिँ नै फर्स्ट डिभिजन ल्याएको थियौँ त्यो बेला एसएलसीमा।
एसएलसीमा।
त्यो बेलाको फर्स्ट डिभिजन भनेको बहुतै गाह्रो थियो, एकदमै विरल हुने। त्यसमा हामीले फर्स्ट डिभिजन ल्यायौँ। अनि त्यसपछि म चाहिँ अझ कन्फिडेन्स जाग्यो, सबैले तामाङहरू पछि पऱ्या भन्छन्, केही त गर्न सकिन्छ कि भन्ने चाहिँ नै, केही त गर्न सकिन्छ र केही गर्नुपर्छ भन्ने चाहिँ लाग्यो होइन। अनि त्यसपछि म चाहिँ नै अब त्यो बेलामा कस्तो थियो भनेदेखि अब कलेजमा भर्ना गर्नको लागि चाहिँ लिखित प्रतियोगिता हुन्थ्यो।
लिखित।
अहिलेको जस्तो कोटा सोटा केही पनि थिएन, एकदम तपाईँ चाहिँ नि फ्री कम्पिटिसनमा उत्रनु पर्थ्यो। अनि मैले साइन्स र इन्जिनियरिङको अब अलिकति साइन्समा पनि नम्बर 80% भन्दा बढी आएको,
80 भन्दा माथि
साइन्स म्याथमेटिक्स इत्यादिमा। अनि हुनाले मैले इन्जिनियरिङ र साइन्समा चाहिँ यो त्यो इन्ट्रान्स एक्जाममा चाहिँ भाग लिएको थिएँ। नाम दुवैमा निस्किएको थियो, तर मैले चाहिँ अब साइन्स नै पढ्नुपर्छ भन्ने।
किन नि त साइन्स चाहिँ तपाईँले लिनुभएको कारण चाहिँ?
त्यसको कारण चाहिँ के छ भनेदेखि त्यो बेलामा अलि राम्रो पढ्ने मान्छेहरूले साइन्स पढ्ने एउटा ट्रेन्ड थियो होइन, एउटा त्यो पनि हो। दोस्रो चाहिँ अब इन्जिनियरिङ पढ्दाखेरि एउटा खतरा थियो, के थियो भनेदेखि तपाईँले त्योभन्दा माथि पढ्नु पऱ्यो भने तपाईँलाई रिकगनाइज गर्थेन। केही देशहरू यो सोभियत सङ्घ यिनीहरूले बाहेक अरू भारत भयो अरू अरू देशमा चाहिँ तपाईँ इन्जिनियरिङ पढ्नु भएको छ भने तपाईँ इन्जिनियर डाइरेक्ट पढ्नु पाउँदैन, त्यस्तो थियो। तपाईँ साइन्स पढ्नु भएको छ भनेदेखि तपाईँ डाइरेक्ट इन्जिनियर पढ्नु पाउनुहुन्छ, त्यस्तो थियो। त्यो हुनाले अब त्यो रिस्क के लिइराख्नु, अब अलिक गाह्रो भए पनि त्यही पढौँ भनेर त्यो बाई the way आफ्नो नाम पनि निस्क्यो नि त्यहाँनिर, नभएदेखि त अब त्यो गाह्रो थियो।
इन्जिनियरिङ।
त्यो बेलाको चाहिँ नि अनि यो लैनचौरको अमृत क्याम्पसमा चाहिँ म पढ्न सुरु गरेँ। त्यो क्याम्पस भन्ने कस्तो थियो भनेदेखि नेपालको A1 campus.
हजुर।
त्यहाँ नाम निकाल्नु पनि त्यतिकै गाह्रो, र त्यो चाहिँ नेपालको एक हिसाबले नम्बर 1 कलेज थियो।
हजुर।
अनि त्यहाँ मेरो पढाइ सुरु गरेँ। अनि त्यहाँ पढाइ सुरु गर्दा चाहिँ अलिकति कठिनाइ उत्पन्न भयो। कठिनाइ कस्तो भन्दाखेरि अब हामीलाई जहिले पनि अब नेपाली मिडियममा पढेको, त्यहाँ चाहिँ टोटल इङ्ग्लिस मिडियम रहेछ।
त्यसमा गाह्रो भयो।
के त्यसमा के गाह्रो, बुझ्न गाह्रो भयो होइन, तर त्यो इङ्ग्लिसको प्रोफिसियन्सी कम हुँदाखेरिमा चाहिँ
त्यो एसएलसी दिएर त्यहाँसम्म आइपुग्थ्यो भने तपाईँको इङ्ग्लिस चाहिँ त्यति राम्रो थिएन।
होइन, इङ्ग्लिस राम्रै थियो, मेरो पनि इङ्ग्लिसमा 70 भन्दा क्रस मार्क आएकै थियो।
राम्रै।
त्यो नबुझ्नु पर्ने कुरो होइन कि त्यो प्र्याक्टिसले गर्दाखेरि अलिक समस्या भयो।
ए।
त्यसले गर्दाखेरि आफूले यसको उत्तर यो हो भन्ने थाहा हुँदा हुँदै पनि इङ्ग्लिसमा राम्रोसँग लेख्न अलिक गाह्रो हुन्थ्यो होइन। त्यसो हुनाले गर्दाखेरि मैले चाहिँ नि अनि यो इङ्ग्लिसलाई पनि अलिक जोडले नै सिक्नु पर्यो, यो यस्तो तालले हुँदैन भनेर अनि इङ्ग्लिस पनि मैले अलिकति अलि मेहनत परे पनि अलिकति सिकेँ त्यस बेलामा। अब अहिले त्यसले गर्दाखेरि के भयो भनेदेखि अनि पछिको पढाइको लागि सजिलो भयो। अब त्यसमा चाहिँ के कुराको ख्याल गर्नुपर्छ भनेदेखि जुन त्यो सफलताहरू हासिल गर्दै जानको लागि चाहिँ हामीमा एक प्रकारको प्रतिबद्धता, एक प्रकारको चाहिने त्याग र एक प्रकारको चाहिने लगनशीलता चाहिँ एकदम जरुरी छ।
तपाईँले अहिलेसम्म भनौँ मैले सुनेको थाहा पाएको चाहिँ तब अहिलेसम्म पनि तपाईँले भनौँ न सबै स्कलरसिप इन्जिनियरिङ पनि यो कुरा मैले सुन्नुमा त्यही हो।
अब इन्जिनियरिङको लागि चाहिँ त्यही अब एकदम अब हाम्रो कुरा पनि चाहिँ ठिक ठाउँमा आयो। अब त्यति गरिसकेपछि मैले चाहिँ गाउँको स्कुलमा त्यतिकै किन बस्नु भनेर गाउँको स्कुलमा करिब 1.75 वर्ष चाहिँ कलेज बन्द भएको हुनाले त्यहाँ चाहिँ साइन्स र म्याथमेटिक्स पढाएँ। त्यो बेलामा साइन्स र म्याथमेटिक्सको टिचर पाउनु भनेको त्यो चाहिँ एकदमै विरल काम थियो, खास गरेर गाउँमा होइन।
ए गाउँमा।
त्यसैले त्यति गरेपछि अनि मैले अस्कल त्यही अमृत क्याम्पसमै फेरि बिएससी एक वर्ष पढेँ। अनि त्यही दौरानमा चाहिँ यो उसको यो कर्णाली जलविद्युत परियोजनाको लागि चाहिँ इन्जिनियरहरूको लागि स्कलरसिपको नोटिस आएको रहेछ, युएनडिपीले त्यसको स्पोन्सर गरेको। र त्यो पाउनको लागि पनि एकदम लिखित प्रतिस्पर्धा गर्नुपर्ने। अब म चाहिँ साइन्स पढाइ भएको हुनाले अब नबुझेको कुरा केही छैन, अलिकति तयारी गर्नु पर्यो। अब त्यसको लागि अहिलेको जस्तो ट्युसन पनि के गर्ने, हाम्रो पालामा चाहिँ ट्युसन भनेको लगभग जिरै हो।
कलेज अथवा स्कुल सक्यो सक्यो।
नबुझेको कुरा टिचरसँग सोध्ने अथवा किताब पढेर आफै बुझ्ने, त्यो ट्युसन स्युसन भनेको बन्द, त्यस्तो थियो। अनि त्यो पढाइ पनि मैले एक महिना जति तयारी गरेर दिएपछि अनि त्यहाँ चाहिँ मेरो नाम निस्क्यो। इन्टरभ्यू पनि लिन्थ्यो र त्यसको परीक्षा पनि इन्टरभ्यू पनि यो भारतको रुड्की विश्वविद्यालयको प्रोफेसरहरूले उहाँहरू आएर लिन्थ्यो र त्यसको लिखित र अन्तर्वार्ता दुवैमा नाम निस्केपछि म चाहिँ नि इन्जिनियरिङ पढ्न त्यता लागेँ।
स्कलरसिप पाउनुभयो।
जतिखेर कि म चाहिँ भनौँ न लगभग भ्यालीभन्दा बाहिर घुमेको छैन भन्ने पनि हुन्थ्यो। यसो अलिकति मोगलिनसम्म गएको थिएँ, त्यति हो, कहीँ गएको थिएन। एकैचोटि प्लेन चढेर दिल्ली गएको थिएँ। अनि त्यहाँबाट त्यो युनिभर्सिटीमा गएर 4 वर्ष पढियो। त्यो 4 वर्ष पनि पढ्ने कसरी हो भन्ने चाहिँ त्यहाँ गएर थाहा हुँदो रहेछ। हाम्रो यहाँ पढेको चाहिँ ख्याल ख्याल जस्तो मात्रै, त्यहाँ चाहिँ रियल पढ्नु, रियल भनौँ न, यति धेरै पढाइको बोझ हुन्छ कि राति 1-2 बजीसम्म तपाईँले सुत्ने चान्स छैन 4 वर्षसम्म।
त्यहाँ चाहिँ साँच्चीकै पढाइ चान्स छैन।
अनि फेरि त्यो गर्मी ठाउँको हावापानी हामीलाई त्यति नसुहाउने हुनाले अलिकति बिमारी भइराख्ने यताउता समस्याहरू पनि आइरहन्थ्यो। अनि त्यो सबका बावजुद चाहिँ 4 वर्षमा सिभिल इन्जिनियरिङको डिग्री लिएर 2043 सालमा चाहिँ हामी नेपाल फर्केका थियौँ। अनि त्यसपछि अब त्यो लामो समयको पढाइको बोझले गर्दा अलिकति आराम गर्नु पर्यो भनेर 2-4 महिना घरमै बसेर यसो यताउता घुमेको थिएँ। अनि पछि फेरि यो युएनडिपीले चाहिँ हामीले पढाएको इन्जिनियरहरू त्यतिकै घरमा बसेको छ भन्ने सुनेको रहेछ। अनि उसले नेपाल गभर्मेन्टलाई चाहिँ उनीहरूलाई काम नलगाएर किन त्यतिकै राखेको भनेर क्वेसन गरेपछि अनि हामीलाई बोलायो
नेपाल सरकारले।
अब नेपाल सरकारको सचिवहरूको चाहिँ एउटा मिटिङ भएर रहेछ त्यो बेलामा कि कुन मन्त्रालयमा कति चाहिँ दरबन्दी खाली छ र उहाँहरूलाई चाहिँ एडजस्ट गर्ने भनेर भएपछि हामीलाई चाहिँ त्यो बेलामा अनि स्थानीय विकास मन्त्रालयमा एडजस्ट गर्यो, म लगायत केही साथीहरूलाई भनौँ न। अनि त्यो बेलामा हामीलाई चाहिँ अब यी नयाँ केटाहरूलाई अब यहाँ सुगम राख्नु हुँदैन, दुर्गममा पठाउनु हो भनेर हामी सबैलाई दुर्गममा चाहिँ पोस्टिङ गराएको थियो। त्यो पोस्टिङमा चाहिँ मलाई चाहिँ नेपालको सबभन्दा अग्लो सदरमुकाम भएको र त्यो बेलाको सबभन्दा विकट मध्येको एक हुम्ला जिल्लामा चाहिँ यो हो जिल्ला प्राविधिक जिल्ला होइन, त्यो बेलामा चाहिँ सार्वजनिक निर्माण शाखा भन्ने थियो, त्यसको कार्यालय प्रमुख हुने गरेर त्यहाँ पठाएको थियो।
तपाईँको दरबन्दी त्यता पऱ्यो।
त्यहाँ मैले 2-2.5 वर्ष काम गरेँ। त्यो बेलामा चाहिँ अब हुम्ला जिल्ला यति विकट थियो कि सदरमुकामबाट तलतिर आउन 5 दिन लाग्छ, माथितिर जान त्यस्तै 4-5 दिनै लाग्छ। अनि सदरमुकाम बाहेक अन्त कहीँ चिया खाने ठाउँमा पनि पसल पनि थिएन हो। त्यही बिचमा हामीलाई चाहिँ यो झोलुङ्गे पुल बनाउने ट्रेनिङको आयोजना गराएको थियो, 2 महिने ट्रेनिङ। त्यसमा बोलाएको थियो काठमाडौँमा। अनि त्यहाँ तालिममा भाग लिँदा लिँदै लोकसेवा आयोगले यो सूचना निकालेको थियो स्थायी पदको लागि। हामी त्यहाँ तालिममै थियौँ र करिब त्यो तालिम सकिएको 7 दिनपछि जाँच दिनुपर्ने थियो। अब त्यति तयारी त गर्नु पाइएन, अब तर जाँच दिनुपर्ने भयो भनेपछि अलिकति यसो पढेर जाँच दिइयो। जम्मा 5 जना मागेको थियो देशभरिमा हो। त्यो 5 जना मागेकोमा अब 100-150
ले जाँच दियो,
ले जाँच दिएको थियो।
फर्म भर्यो,
अनि त्यसमा पनि मेरो लिखितमा पनि नाम निस्क्यो, अनि अन्तर्वार्तामा पनि मैले खरोसँग अन्तर्वार्ता दिएको थिएँ, अनि त्यसमा पनि नाम निस्क्यो। त्यसपछि म चाहिँ लोकसेवा आयोगबाट स्थायी इन्जिनियरको रूपमा चाहिँ
जागिर।
मेरो प्रारम्भ भयो। अनि त्यो बेलामा अब दुर्गममा काम गर्ने मान्छे नभएको मेरो फेरि दरबन्दी धुम्लामै काम गर्यो तिनीहरूले। ल गरेपछि भनेपछि अब जानु पर्यो भनेर म गएको थिएँ। अनि बिचैमा नेपाल चीन सीमा निरीक्षण भन्ने हुने रहेछ, मलाई थाहा त थिएन। नेपालगञ्जको एयरपोर्टमा चाहिँ त्यो सीमा निरीक्षणमा जाने जुन टोली चाहिँ हुम्ला जानको लागि भनेर सबजना रेडी भएर आउनुभएको रहेछ। त्यहीँ कुराकानी हुँदाखेरि म फलाना भनेपछि ओहो तपाईँ चाहिँ यो कमिटीको मेम्बर हुन्छ र तपाईँ चाहिँ त्यहाँ माथि हिल्सातिर जानुपर्छ भन्ने कुरो गर्यो है। जतिखेर कि म स्थायी त्यहाँबाट रवाना भएर आएर स्थायीको पत्र लिनलाई भनेर विचार गरिरहेको थिएँ होइन। अब फेरि त्यसले गर्दा के हुन्थ्यो भने अलिकति जुनियर भयो केही दिनको अथवा भने पनि तपाईँ चाहिँ साथीहरूको भन्दा तपाईँको मार्क घट्ने अनि पछि प्रमोसन हुन गाह्रो हुन्थ्यो। अनि मैले यस्तो यस्तो समस्या छ, अब मन त्यहाँ जान मन नगरे त होइन, के गर्ने भनेपछि त्यो हामी भन्छौँ के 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 भन्ने कुरो गर्नुभयो। अनि यो त्योमा चाहिँ त्यसको नेतृत्व चाहिँ नेपाली त्यो सेनाको चाहिँ मेजरले गर्नुभएको थियो उहाँहरूले। अनि यो परराष्ट्रको उपसचिव उहाँहरूले पनि अब जानुपर्छ, जाउँ, त्यो कुरा हामी गरौँला भन्ने कुरो। ल भयो, ठिकै छ त्यसो भए भनेर हिल्सातिर लाग्यौँ। अब 3 दिन चान्चुन अझ लगाएर 3-4 दिन हिँडेर हिल्सा पुग्यो दलबलका साथ।
हिँडेर।
त्यहाँ करिब 2 महिना बसियो। अनि त्यही दौरानमा नेपाल चिनको चाहिने सीमाको सर्वेक्षण गरेर त्यहाँ भत्किएका पिलरहरूको एउटा नयाँ ठाउँमा लोकेसन गरेर अनि त्यहाँ चाहिँ जुन क्षति भएको पिलरहरूको चाहिँ मर्मत सम्भार गरेर चाइनिजहरूसँग लगातार रूपमा चाहिँ डायलग बातचित गरेर, म चाहिँ भर्खर पढेर आएको विद्यार्थी हुनाले अब त्यतिन्जेलसम्ममा अङ्ग्रेजी सङ्ग्रेजी सबै राम्रो भइसकेको थियो।
बाटो।
अनि म एक हिसाबले इन्जिनियर मात्रै नभएर त्यो टिमको चाहिँ इङ्ग्लिस ट्रान्सलेटर पनि थिएँ।
ए।
त्यसरी काम गरियो। अनि त्यही दौरानमा अब मानसरोवर कैलाश जुन चाहिँ यो पवित्र ठाउँ हो, त्यहाँ चाहिँ भ्रमण गर्ने पनि अवसर प्राप्त भयो। अनि त्यसपछि अब मेरो सरुवा भयो जुम्लामा।
हजुर।
जुम्लामा त्यति धेरै बसिनँ, तर एक राउन्ड जुम्ला घुमेपछि अनि म अलि सुगम ठाउँमा आउनु पऱ्यो भनेर म चाहिँ नै अनि त्यहाँबाट मेरो सरुवा चाहिँ गोर्खामा भयो, गोर्खा जिल्लाको खानेपानी कार्यालयमा। त्यो बेलामा गोर्खामा चाहिँ सदरमुकाममा बाहेक कहीँ पनि गाडी जाने बाटो थिएन, जहाँ गए पनि हिँडेर जानुपर्ने त्यस्तो थियो।
गोर्खामा।
अनि त्यहाँ करिब 2 वर्ष काम गरेपछि अनि सोलुखुम्बु, कास्की लगायत
देशको धेरै भूभागहरू
देशको थुप्रै भूभागमा चाहिँ नै हिमाल तराई पहाड भनौँ न काम गरेपछि
त्यो तपाईँ
सिन्धुपाल्चोक लगायत काम गरेपछि मेरो प्रमोसन चाहिँ नै यो सेकेन्ड क्लासमा भयो। त्यो सेकेन्ड क्लासलाई चाहिँ सिनियर डिभिजनल इन्जिनियर भन्छ। त्योभन्दा अगाडि पनि मैले लिखितमा नाम निकालेको थिएँ, तर त्यहाँ म थाहै भएको 3 वर्षभित्रमै त्यसमा चाहिँ अन्तर्वार्तामा सफल भइएन। ए भर्खर केटा किन चाहियो अहिले प्रमोसन भन्ने भयो होला पनि।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेला म भनौँ न हार्डली अब त्यही 30 वर्ष लगभग, अझ पुगेको पनि थिएन होला। त्यस
तपाईँ त्यत्रो अब नेपालको भूगोल भनौँ, तपाईँ राम्रोसँग ज्ञान छ, तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ, पूर्व पश्चिम होइन उत्तर दक्षिण जहाँ पुग्नु भएको छ।
हो।
त्यो पुग्दाखेरि तपाईँले काम गर्दाको क्षण हुन्छ नि, त्यो एउटा एक किसिमले तपाईँ आदिवासी जनजातिको छोरो, त्यो माथि तामाङको छोरो होइन, त्यो हुन्छ नि ठाउँ ठाउँमा पुग्दाखेरि सरकारी कर्मचारीले गर्ने व्यवहार अथवा भनौँ आफ्नो सिनियरले गर्ने नजर, देख्ने काम सिकाउने अथवा काम लगाउने तरिकाहरू केही त्यसमा तपाईँले महसुस गर्नुहुन्थ्यो? आफू चाहिँ जनजाति भएको कहीँ केही त्यो फिल हुन्थ्यो?
अब त्यो हिसाबले चाहिँ मैले केही पनि महसुस त्यस्तो गर्नु परेन, किनभने अब त्यो बेलामा इन्जिनियर भन्ने मान्छे पाउनु पनि गाह्रो। त्यसमध्ये पनि अब भारतको रुड्की विश्वविद्यालय भन्ने चाहिँ यो त्यो बेलामा उनीहरूले चाहिँ एसियाकै के अरे राम्रो मध्येको युनिभर्सिटी, इन्डियाको त नम्बर 1 हुँदै हो, अब एसियाकै चाहिँ राम्रो मध्येको युनिभर्सिटी भन्ने दाबी गरेको थियो होइन। त्यस्तो ठाउँमा पढेर आएको र त्यो काम गर्ने कन्फिडेन्स पनि धेरै राम्रो हुने रहेछ कि त्यसपछि। अनि त्यो हुनाले हो हो त्यो भएपछि त्यस्तो खालको केही त्यस्तो बेहोर्नु परेन।
तपाईँको त्यो क्वालिफाइड डिग्रीले गर्दाखेरि नै उहाँहरूले सक्नु भएन।
हजुर, एकदम सहज।
त्यो सहज तरिकाले तपाईँले 2069 सालमा तपाईँ सचिवको रूपमा 69 होइन?
अनि त्यसपछि अलिकति अझै म सेकेन्ड क्लासमा भएँ होइन। सेकेन्ड क्लासमा विभिन्न उसमा काम गरेपछि त्योपछि चाहिँ अब म काठमाडौँमै काम गरेँ विभिन्न प्रोजेक्टहरूमा होइन। काम गरिसकेपछि त्यसको प्रोजेक्ट म्यानेजर, प्रोजेक्टको कोअर्डिनेटर, यी सारा कामहरू चाहिँ भनौँ न छोटकरीमा चाहिँ कामहरू कस्तो थियो भनेदेखि देशभरिमा चाहिँ ग्रामीण सडकहरू बनाउने, झोलङ्गी पुलहरू बनाउने। त्यो बेलामा मैले काम सुरु गर्दाखेरि नेपालमा ग्रामीण सडक चाहिँ देखाउन लागेको र यो यस्तो छ भन्न लागेको एक सेसको पनि थिएन।
कुन कुन हो तपाईँ आफूले चाहिँ भनौँ न इन्जिनियरिङ गरेको मार्गहरू चाहिँ कुन कुन छ तपाईँ भन्नुपर्थ्यो अहिले?
अब भनौँ न अहिले हामीले काम गरेको जुन यो म चाहिँ काम गरेको विभागमा त्यसपछि मेरो पोस्टिङ भयो, त्यो विभागलाई चाहिँ स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग भनेर भनिन्छ। छोटकरीमा डोल्डार भन्ने अङ्ग्रेजीमा नाम राखेको थियो होइन। त्यो विभागले चाहिँ काम सुरु गरेपछि तपाईँको गाउँैभरि चाहिँ गाउँमा जाने जुन अहिले बाटो देख्नुहुन्छ नि, त्यो बाटो चाहिँ लगभग जिरो बाटो चाहिँ अहिले 1 लाख किलोमिटर नाघेको छ, राम्रो न विभिन्न स्तरको। र झोलङ्गी पुलहरू त्यो बेलामा 1000 पनि थियो कि थिएन, अहिले चाहिँ नै 10,000 भन्दा बढी चाहिँ
झोलङ्गी पुल
त्यो भएको छ। त्यो हुनाले नेपालको विकास निर्माणलाई चाहिँ गति दिनको लागि चाहिँ धेरै भनौँ न काम गर्न पाइयो। त्यहाँ चाहिँ म सेकेन्ड क्लासमा काम गरेँ, त्यसपछि मेरो फर्स्ट क्लासमा बढुवा भयो। त्यसबाट चाहिँ म उपमहानिर्देशक, विभागको महानिर्देशक हुँदै अनि 69 सालमा जुन अघि यहाँले भन्नुभयो मेरो चाहिँ नै सचिवमा बढुवा भयो। यो चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणीको उसमा जुन चाहिँ तामाङमा पहिलो भएको यो एउटा रेकर्ड नै भयो भनौँ न।
अहिलेसम्म तपाईँको रेकर्ड कसैले ब्रेक गरेको छैन भनौँ आजको यो मितिसम्म होइन?
ब्रेक गरेको छैन।
तामाङको एउटा सचिव लेभलसम्म पुगेको कोही पनि छैन अहिलेसम्म, तपाईँ आफै हुनुहुन्छ स्वयं। कस्तो फिल हुँदैछ आफूलाई, गर्व कस्तो कस्तो किसिमको गर्व लाग्दैछ?
अब हाम्रोमा चाहिँ कस्तो खालको डिटर्मिनेसन थियो भने मैले जागिर सुरु गर्दाखेरि यदि हामीले चाहेको भए यी थाइल्यान्डको एआइटीमा पढेर देश विदेशमा गएर काम गर्नु पनि सक्थ्यौँ, तर हामीमा त्यो विदेशतिर काम गर्ने चाहना भएन कहिले पनि। र आफ्नो सर्भिसको दौरानमा पनि अब अस्ट्रेलियादेखि थुप्रै देशहरूको चाहिँ भ्रमण गर्ने मौका पाइयो, अध्ययन गर्ने मौका पाइयो। मैले अस्ट्रेलियामा यो एडलाइड विश्वविद्यालयमा यो मास्टर्सको डिप्लोमा कोर्स भनौँ न त्यो कोर्स पनि पढेको थिएँ। अनि यो चाहिँ नेदरल्यान्ड्समा पनि पढेको थिएँ। त्यहाँ चाहिँ अझ पढ्नु बस्नु भन्ने कुरो पनि भएको थियो प्रोफेसरहरूले। तर न अब हामीले हाम्रै देशमा काम गर्नुपर्छ भन्ने एक प्रकारको हुनाले गर्दा मैले त्यहाँ चाहिँ बस्नु मन गरिनँ।
तपाईँले पहिलोचोटि सचिवको पद सम्हाल्दै गर्दाखेरि हुन्छ नि, सबैभन्दा पहिलो निर्णय गर्ने कतिको चुनौती थियो?
यस्तो छ, अब यो जुन सचिव भनौँ अथवा कर्मचारी, यो हाम्रो सिभिल सर्भिस भन्छौँ, निजामती कर्मचारीको जुन सेवा हो त्यसलाई चाहिँ अब स्थायी सरकार भन्ने पनि गरिन्छ। किन भन्दाखेरि अब राजनीतिक नेतृत्वहरू आउने जाने भइराख्ने, अब चुनावहरू हुन्छ, कहिले बिचैमा चाहिने सरकार विघटन हुन्छ होइन, विभिन्न हुन्छन्। त्यसले गर्दाखेरि राजनीतिक नेतृत्वहरू आउने जाने गर्दा गर्दै पनि अब यो सिभिल सर्भिसले चाहिँ देशको यो सम्पूर्ण काम चाहिँ धान्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब थुप्रै नियम कानुनहरू छन्। अब हामीले आफ्नो चाहिने जुन खराब इन्टेन्सन नराखेर अब कामहरू गर्ने भएपछि अब चाहिँ के छ भन्दाखेरि निर्णय थुप्रै गर्नुपर्छ। अब म सचिवमा बस्दाखेरि कतिखेर त यहाँ टेबलमा एकै दिनमा चाङका चाङ चाहिँ फाइल पनि हुन्छ होइन, निर्णय गर्नुपर्छ। तर कुन निर्णय गर्नुहुने हो, कुन नगर्नुहुने हो, त्यो सबैको चाहिँ नै ज्ञान आफूमा हुनुपर्छ। अनि त्यो भएपछि निर्णय गर्नु सजिलो हुन्छ। र ती मेरो चाहिँ के आदत थियो भने कुनै काम पनि नरोक्ने, फास्ट एकैचोटि चाहिँ नै हुने कुरा हुने, नहुने कुरा नहुने, त्यो गर्ने हुनाले त्यसमा पनि त्यस्तो केही समस्या आएन भन्ने मलाई लाग्छ।
यो राजनीति भनौँ न, राजनीति दबाब चाहिँ के कस्तो हुँदैछ?
होइन, अब हामीले स्वीकार्नुपर्छ, दबाबहरू त हुन्छन् नै, तर हामीले चाहिँ नि अब यो किन गर्नुहुन्छ, यो किन गर्नुहुन्न भन्ने कुरा चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ होइन। नेताहरू देखेर डराएर ल अब भयो भने चाहिँ समस्या पर्ला। अब आफूले चाहिँ नै खराब इन्टेन्सन नराखेपछि गर्नुहुने कुरा गर्ने, नहुने कुरा यो कारणले हुँदैन भनेपछि त्यस्तो समस्या आउँदैन।
जे होस् दबाब चाहिँ, राजनीतिक दबाब त
त्यो त अब केही न केही हुने नै भयो नि।
के कुरा चाहिँ आउँछ नै। एउटा हुन्छ नि आदिवासी जनजाति, तामाङ जनजाति, त्यो माथि पनि अब हामी त मासिने जात भन्छौँ। हाम्रो इतिहास हेऱ्यो भने तपाईँको चाहिँ हामी पिबासँग जोडेर मात्रै हामी सरकारी एउटा लेभलमा जारी खाने एउटा जातको रूपमा लिन्छ नि त हामीलाई त। किनभने हाम्रो इतिहास हेऱ्यो भने तपाईँको चाहिँ पिबामा हामी जागिर खाने मात्रै तामाङहरू भन्थ्यो। तर तपाईँ आफै एउटा सचिव जस्तो लेभलमा पुग्दाखेरि जुन किसिमको हुन्छ नि एउटा हेर्ने नजर अथवा भनौँ न होइन, त्यो किसिमको तपाईँलाई हुन्छ नि यो आदिवासी जनजाति हो, यो मासिने जात हो भन्ने किसिमको त्यस्तो तपाईँलाई काहीँ न काहीँ त्यस्तो किसिमको भनौँ न इन्डाइरेक्ट रूपले केही त्यस्तो फिल हुन्थ्यो? कसैले यसो दबाब जस्तो केही हुन्थ्यो?
होइन, मैले त्यस्तो केही फिल गरिनँ। मैले पहिले भने नि, सबभन्दा महत्त्वपूर्ण के छ भनेदेखि तपाईँ चाहिँ नि राम्रो पर्फर्म गर्ने हुनु पर्यो, तपाईँमा चाहिँ कन्फिडेन्स हुनु पर्यो। त्यसपछि अरू कुराहरू भनेको त्यतिकै गौण हुँदै जाने रहेछ कि। अब तपाईँको आफ्नो सहजै हुन्छ।
जो सहजै हुँदैछ भनौँ न, किन आफू क्लियर हुनु पर्यो।
आफू चाहिँ कन्फिडेन्ट भएपछि, आफू क्लियर भएपछि अब त्यस्ता कुराहरू चाहिँ खासै आउँदो रहेछ।
तपाईँले कस्तो अहिलेसम्म भनौँ न, तपाईँले आफू सचिव रहँदै गर्दाखेरि काम गर्दाखेरिको अहिलेसम्म तपाईँले भनौँ न यो काम चाहिँ मेरो पालोमा भएको भनेर तपाईँले नम्बरिङ गर्नु पऱ्यो भने
त्यस्तो कामहरू त असङ्ख्य छन् भन्छु म। अब हामीले चाहिँ नि अब प्रचार प्रसार चाहिँ गर्थेनौँ, किनभने त्यो कामलाई चाहिँ हामी आफ्नो चाहिँ त्यो बेलामा हाम्रो पालामा फेरि फेसबुक सेसबुक भन्ने पनि अलिक पछि आएको हो, सामाजिक सञ्जाल पनि अलिक पछि नै आएको हो।
सुनौ न एक दुईवटा। त्यो त हिजो भर्खर आएको त हो।
अनि फेरि अर्को कुरो के गर्थ्यौँ भनेदेखि त्यो हाम्रो आफ्नै जिम्मेवारी भयो हुनाले त्यो कुराको हामीले चाहिँ प्रचार गर्दै हिँड्नुहुन्न भन्ने हाम्रो उ थियो। त्यसले गर्दाखेरि जस्तै अघि मैले भने नि, नेपालको चाहिने ग्रामीण सडकमा जुन क्रान्ति आएको छ त्यसमा चाहिँ हामीले लगातार 15-20 वर्ष भन्दा बढी काम गर्ने चाहिने अवसर पाइयो। सोलङ्गी पुलहरू त्यत्तिकै भएको छ, अहिले गाउँ गाउँमा चाहिने त्यो भएको छ होइन। अब हाम्रै पालामा चाहिने के अरे महाकालीमा चाहिँ करिब करिब 1.5 किलोमिटर लामो चाहिने झोलङ्गी पुल बनाएको थियो होइन। अनि त्यस्तै प्रकारले सोलुखुम्बु जाने सडकदेखि लिएर त्यो त्यस्तो भएको थियो। र मैले कैयौँ चाहिँ अझ यहाँ चाहिँ भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि यो देश, हाम्रो देशलाई चाहिने सहयोग गर्ने जति पनि चाहिने यो डेभलपमेन्ट पार्टनर भनेर भन्छौँ हामीले, जस्तै वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, स्विस भयो, जापान भयो, अनि चाहिने यो बेलायतको युकेको डिएफआइडी भयो, उहाँहरू सबलाई एक ठाउँमा जम्मा गरेर तपाईँहरूले यो देशको प्रत्येक जिल्लालाई चाहिँ नै नछोडिकन काम गर्नुपर्छ, कहीँ गर्ने कहीँ चाहिँ चिल्लो पार्ने कहीँ नपार्ने त्यो गर्नुहुन्न भनेर भनेपछि उहाँहरूले चाहिँ मेरो पालामा चाहिँ 75 जिल्लामा चाहिँ ग्रामीण सडक, झोलुङ्गे पुल, खानेपानी इत्यादि बनाउनु चाहिने आयोजना चाहिँ लागू भएको थियो। त्यो बेलामा म चाहिँ नि त्यसरी डायलग गर्थेँ कि उहाँहरूलाई फेरि धेरैको ऊ चाहिँ के छ भन्दाखेरि यो वर्ल्ड ब्याङ्क, एडिबी उहाँहरूले चाहिँ नि इम्पोज गर्नुहुन्छ आफ्नो कुराहरू भन्ने छ। तर त्यसमा चाहिँ मेरो अनुभव चाहिँ के छ भन्दाखेरि आफू पहिला चाहिँ कन्फिडेन्ट हुनु पर्यो, उहाँहरूसँग कसरी डिल गर्ने भनेर। उहाँहरूलाई कन्भिन्स गरेपछि त्यस्तो समस्या पर्दैन, कन्भिन्स न गर्नु पर्यो होइन। उनीहरूले जे जे भनेको छ ओके ओके भन्दै गयो भने अब त्यस्तै हुन्छ।
जे होस् आफू खुसीको साथै रिटायर गर्नुभयो।
मतलब त्यस्तो परेन खासै। एउटा परेको भने पनि नपरेको भने पनि के हो भनेदेखि म चाहिँ यो रिटायरिङ टाइममा भनौँ न 5-6 महिना बाँकी रहँदाखेरि नेपाल सरकारको मुख्य सचिवको पद चाहिँ नै खाली हुन गएको थियो। हाम्रो तत्कालीन मुख्य सचिवज्यूले चाहिँ यो विदेशमा काम गर्ने भनेर त्यतिखेर म चाहिँ सबभन्दा सिनियर सचिव थिएँ नेपालको।
तपाईँ?
Among the secretaries the senior most भनौँ न थिएँ। त्यतिखेर चाहिँ नि अब त्यो हिसाबले मैले चाहिँ नेपालको मुख्य सचिव हुने अवसर प्राप्त गरेको थिएँ। तर अब त्यतिखेरको राजनीतिक नेतृत्वले अब त्यो मौका चाहिँ मलाई दिएन।
तपाईँलाई चाहेन,
अब त्यो एउटा छुट्या हो, अरू त्यस्तो छैन।
त्यो बेलामा तपाईँ भनौँ न सचिवमा हजुर हुँदै गर्दाखेरिको विभिन्न ठाउँमा हाम्रो तामाङ जातिहरूको चाहिँ सहभागिता कस्तो थियो?
अब के भयो भनेदेखि म सचिव भएपछि एउटा चाहिँ रेकर्ड ब्रेक भयो भनौँ न, पर्खाल तोडियो पनि भन्छन्। धेरैले भन्ठानेको थियो कि अब तामाङहरूले कसरी सचिव हुने, अब त्यो असम्भव गाह्रो भने होलान् होइन। तर त्यो भएपछि हाम्रो तामाङ युवाहरूमा चाहिँ एक प्रकारको कन्फिडेन्स पैदा भएको देखिन्छ। अहिले थुप्रै चाहिने तामाङ युवा युवतीहरू चाहिँ यो निजामती सेवामा आकर्षण भएको देखिन्छ। अहिले 3-4 जना चाहिने सहसचिव लेभलमै कार्यरत हुनुहुन्छ है। त्योभन्दा तल्लो तहहरूमा पनि इन्ट्री राम्रै भएको देखिन्छ। अस्ति केही महिना अगाडि मात्रै 2 जना भाइहरूले चाहिँ परराष्ट्र सेवामा के अरे नाम निकाल्नु भएको भन्ने सुनिएको थियो। त्यसो हुनाले एक प्रकारको हौसला, एक प्रकारको यो पनि गर्न सकिने काम रहेछ भन्ने कन्फिडेन्स त्यो चाहिँ हाम्रो युवाहरूमा आएको देखिन्छ।
69 सालमा तपाईँ हुँदै गर्दाखेरि अहिलेसम्म पनि अझै पनि हाम्रो ब्रेक तपाईँलाई भनौँ न कसैले ब्रेक तोड्न सकेको छैन भन्नुको अर्थ अझै पनि हामी पछाडि छौँ है भन्ने कुरा त त्यहाँ देखिन्छ होइन त?
त्यो चाहिँ हो।
त्यसको मूल कारण, हामी पछाडि हुनुको कारण चाहिँ?
अब त्यसको कारण चाहिँ धेरै छन् है। एउटा कारण के छ भन्दाखेरि अब सुरुमा चाहिँ त्यसमा चाहिँ विभिन्न प्रकारको चाहिँ ब्यारियर भन्छ क्या अङ्ग्रेजीमा, रुकावटहरू थियो। अब एउटा चाहिँ भाषाको रुकावट होला, एउटा आर्थिक रुकावट होला। फेरि हाम्रो तामाङ दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ नि दूर दराजमा बस्ने हुनाले अब त्यहाँ चाहिँ नि स्कुल कलेजहरूको जुन पहुँच पनि अलिकति गाह्रो थियो होला। अब धेरै हाम्रो दाजुभाइहरूको आर्थिक स्थिति पनि त्यो हुनाले अब त्यसमा सपोर्ट गर्नको लागि कठिनाइ होला होइन। अनि अर्को त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो भने एक प्रकारको वातावरण, इन्भाइरोन्मेन्ट र कल्चर भनौँ न, त्यो एक हिसाबको के भने अहिले अब भनौँ न स्याङ्जा भयो, गुल्मी भयो, विभिन्न जिल्लाहरूमा चाहिँ सबै लोकसेवा दिने, जाँच दिने चाहिँ कल्चर बसेको छ, घर घरमै चाहिँ अधिकृत छन्। अब त्यो गर्न नसकिने काम होइन, तर हाम्रोमा पनि त अब त्यो खालको चाहिँ अहिले त हाम्रो पालामा भन्दा सजिलो छ। हाम्रो पालामा त गोर्खापत्रमा सूचना निस्क्यो कि निस्केन भन्ने थाहा पाउन पनि म हुम्लामा हुँदाखेरि त त्यहाँ गोरखापत्र आउन एक महिना लाग्थ्यो। अहिले त हात हातमा लोकसेवाले के विज्ञापन गर्यो अथवा अर्को अफिसले के विज्ञापन गर्यो भनेर हेर्न सकिन्छ, होइन?
अहिले फेसिलिटी धेरै छ।
हो, फेसिलिटी धेरै छ। अनि विभिन्न अझ त्यो भएन भने तयारी कक्षाहरू चाहिने मा चाहिने बसेर चाहिँ तयारी गर्न सकिन्छ। त्यो हुनाले गर्दाखेरि अब त्यो वातावरण, त्यो इन्ट्रेस्ट, त्यो लगनशीलता, त्यो दृढता, अब त्यो त्याग अलिकति त गर्नै पर्छ। अब यी कुराहरू चाहिँ गऱ्यो भनेदेखि त्यो कुनै असम्भव काम चाहिँ केही होइन।
तपाईँ रिटायर भएको चाहिँ कति वर्ष भयो अहिले?
म रिटायर भएको 8 वर्ष भयो।
8 वर्ष भयो। तपाईँले अहिले फर्केर हेर्दाखेरि तपाईँले जुन आफूले भनौँ न त्यो फाइलिङ भन्छ होइन, विभिन्न किसिमको योजना फाइलहरू, तपाईँले जुन देख्नुभएको सपनाहरू अहिले कति कुरा चाहिँ अगाडि बढेर देख्नु भएको छ?
थुप्रै कुराहरू अगाडि बढेको हुन्छ। किनभने अब यो निजामती सेवामा के हुन्छ भने अब सानो पदहरू यो first, second class, third class लेभलमा चाहिँ यो म्यानेजरियल कामहरू गर्नुपर्ने हुन्छ, होइन? जब फर्स्ट क्लास अनि तपाईँ चाहिँ विशिष्ट श्रेणी सचिव स्तरमा आएपछि अब पोलिसी लेभलको लिडरसिप लिनुपर्ने हुन्छ, होइन? त्यसैले अब भनौँ न, मैले यहाँ अब भनिराख्न धेरै समय लाग्छ भनेर नभनेको मात्रै हो।
प्लिज भनौँ न, समयसँग के समस्या छैन।
हो, नभएदेखि अब भनौँ न, हामी अफिसमा के अरे त्यहाँ हुँदाखेरि थुप्रै पोलिसीहरूको ड्राफ्ट गर्ने अहिले अझसम्म पनि निजामती सेवाले नै गर्छ त्यो पोलिसी ड्राफ्ट गर्ने, त्यसमा छलफलमा भाग लिने भयो। अनि त्यस्तै गरेर अब सचिव भएपछि चाहिँ यो विभिन्न ऐनहरू बनाउनको लागि चाहिँ ऐनहरूको ड्राफ्ट गर्ने भयो, अनि त्यहाँ संसदमा पेस गर्ने भयो। त्यसपछि चाहिँ संसदमा गएर चाहिँ छलफलमा भाग लिने भयो। अब त्यहाँका समिति, संसदीय समिति हुन्छ, त्यो समितिमा चाहिने त्यो ड्राफ्ट ऐनहरूको चाहिने छलफल हुन्छ, यो किन यो किन होइन भन्ने कुराहरू हुन्छ। अब त्यो हुनाले गर्दाखेरि नेपालका थुप्रै चाहिँ ऐन कानुनहरू, नीतिहरू चाहिँ यो राजनीतिज्ञ र ब्युरोक्रेसीको संयुक्त प्रयासबाट बन्ने गर्छ। अब त्यो सारा कुरामा चाहिँ भाग लिनुपर्छ। जस्तै उदाहरणको लागि अब मैले चाहिँ नि अब महिला मन्त्रालयमा सचिव हुँदाखेरि दुईटा ऐनहरू त्यो फेसिलिटेट गर्ने चाहिँ मौका पाएको थिएँ। एउटा चाहिँ अपाङ्गता अधिकार सम्बन्धी जुन ऐन अहिले छ, त्यो अपाङ्ग जुन चाहिँ अथवा फरक क्षमता पनि भन्छौँ हामी, त्यहाँ चाहिँ काम गर्ने त्यहाँका सङ्घ संस्थाहरू जुन छ उहाँहरूले के भन्नुभयो एक दिन मलाई भनेदेखि, म 25 वर्षदेखि यो काम गर्न थालेको, 40 वर्ष पनि नागिसकेको, यो एउटा ऐन चाहिँ केही गरी पनि बनाउन सकिएन भन्ने कुरा आयो। ल अब म छु, प्रयास गरौँ त्यसो भए। अनि तत्काल त्यो चाहिँ नि त्यो ऐनको ड्राफ्ट ल्याएर त्यसबारे चाहिँ यो जुन स्टेक होल्डर भन्छौँ हामी, सरकारवालाहरूसँग चाहिँ छलफल गरेर अनि त्यसको चाहिँ जुन अन्तिम ऊ भएपछि त्यो चाहिँ विभिन्न मन्त्रालयहरू, कानुन मन्त्रालय अनि अर्थ मन्त्रालय लगायतको चाहिँ राय लिएर क्याबिनेटमा पेस गर्नुपर्छ। अनि त्यो बेलामा के भइदियो भने अब मन्त्री परिषद विघटन हुने भयो, अब भोलि एउटा मात्रै लास्ट क्याबिनेट मिटिङ बस्ने भयो, त्यो ऐन चाहिँ अझै अधुरै रहने भयो। क्या गर्ने भनेपछि त्यो बेलाको मुख्य सचिवज्यूसँग छलफल गरेर तत्काल चाहिँ क्याबिनेटमा लगेर अनि त्यो चाहिँ एकदम एकदम तदारुकताका साथ चाहिँ संसदमा भनौँ त्यो बेलाको संविधान सभामा पेस गरेर अहिले त्यो ऐन चाहिँ पास भएको स्थिति छ। म त हो, म शान्ति मन्त्रालयमा हुँदाखेरि अब जुन यो स्थायी शान्ति ल्याउने ऐन चाहिँ त्यो ऐन चाहिँ नै बनाउनु पर्ने थियो।
त्यस्तो तपाईँको पालो पनि भएको।
यो बेपत्ता पारिएको छानबिन आयोग होइन, यो अर्को चाहिँ द्वन्द्वकालमा भएका चाहिँ विभिन्न केसहरूको चाहिँ निरूपण गर्ने सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन र यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन ऐन भन्ने बन्नुपर्ने थियो। अब त्यसको लागि पनि चाहिने राति 10-11 बजेसम्म चाहिने उहाँ बालुवाटारमा प्रधानमन्त्री का के अरे निवासदेखि लिएर सारामा चाहिने खटेर काम गर्नुपर्ने हुन्छ। अनि त्यो पनि त्यो बेलाको मन्त्री, प्रधानमन्त्री, राजनीतिक दलका नेताहरू उहाँहरूको चाहिने उसमा चाहिँ मैले सहयोग गर्ने चाहिँ मौका पाएको थिएँ र त्यतिखेर त्यो पनि संसदमा पेस भएर पास भएको थियो। र त्यस्ता थुप्रै कुराहरू छन्।
जस आफूले गरेको काम आज फर्केर हेर्दाखेरि खुसी भएको दिन क्षणहरू तिनीहरू हेरेर पनि खुसी मान्ने ठाउँ छन्।
महिला मन्त्रालयमा हुँदैखेरि अब यो बोक्सीको आरोप सम्बन्धी कसुर तथा सजाय गर्नु भनेको विधेयक त्यो थियो, त्यो चाहिँ हामीले संसदमा व्यापक छलफलमा भाग लिएर चाहिँ नै त्यो पास गराइयो होइन। यस्तै थुप्रै कुराहरू चाहिँ नै अगाडि बढेको थियो। अनि त्यसपछि म चाहिँ भनौँ न अरू प्रमुख कुराहरू सम्झाउनु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको यो सार्वजनिक खरिद तथा अनुगमन कार्यालय भन्छ, त्यहाँको सचिव भएर काम गरेको थिएँ। त्यहाँ चाहिँ थुप्रै नमिल्दा कुराहरूलाई सुधार गर्ने र यो कसरी चाहिँ यो चाहिँ सरकारी बिडिङ भन्छ अङ्ग्रेजीमा, यो टेन्डरलाई चाहिँ विद्युतीय माध्यमबाट गर्ने त्यो कुराहरूलाई चाहिँ अगाडि बढाइयो होइन। अनि त्यस्तै प्रकारले अब त्यो बाहेक छुट्टै अब रायहरू दिने, अनुगमन गर्ने कुराहरू त भइ नै हाल्थ्यो। अनि त्यसबाहेक पनि तपाईँको अब म महिला मन्त्रालयमा हुँदाखेरि चाहिँ थुप्रै पेन्डिङ चाहिँ कामहरू गरिरहेको थियो। जस्तै त्यसको त्यो ऐन बनाउने काम बाहेक पनि जस्तै यो केन्द्रमा चाहिँ यो एउटा यो सेफ हाउस भन्छौँ हामीले, यो जिल्ला जिल्ला जिल्लामा हुन्छ त्यो। सेफ हाउस भने कस्तो हो भनेदेखि कुनै महिला दिदीबहिनीहरू चाहिँ हिंसामा पर्नु भएको छ अथवा उहाँ चाहिँ बेचबिखनमा पर्नु भएको छ, त्यस्तोको लागि चाहिँ अब उहाँलाई बस्ने ठाउँ कहीँ पनि छैन, अब क्या गर्ने, अनि त्यहाँ राख्ने गरिन्छ। अब त्यहाँ चाहिँ 15 दिनभन्दा बढी राख्न पाइँदैन। अब त्यो हुनाले अब उहाँलाई चाहिँ अलि बढी टाइमसम्म राखेर तालिम सालिमदेखि लिएर अनि थुप्रै केही चाहिँ बिउ पुँजीहरू दिएर चाहिँ साना कामहरू सुरु गर्नको लागि चाहिँ यो मङ्गला साना यो के अरे पुनर्स्थापन केन्द्रमा बनाउने भन्ने बजेट पनि छुट्टिएको थियो अनि चाहिँ के अरे कार्यक्रम पनि थियो, तर त्यो लागू हुन सकिरहेको थिएन। त्यसको निर्देशिका छिट्टै चाहिँ तदारुकताका साथ चाहिँ पास गराएर त्यो पनि हामीले स्थापना गऱ्यौँ एक। दोस्रो, अब जुन एकल महिलाहरू छन् उहाँहरूको लागि चाहिँ यो एकल महिलाको लागि चाहिँ नै राष्ट्रिय कोष छ एउटा, त्यसको 3-4 करोड जति पैसा यो बजेट हुने रहेछ, तर त्यो पनि निर्देशिका नबनाएर त्यत्तिकै चाहिँ नै पेन्डिङ भइरहेको थियो। त्यो निर्देशिका पास गराएर अनि त्यो सबै बजेट चाहिँ नै 75 जिल्लामा रिलिज गरेको कि एकल महिलाहरूले सानो बिउ पुँजी पाओस्, सानोतिनो काम सुरु गर्नको लागि उहाँहरूले केही तालिम पाउने इत्यादि। काम त सानै होला तर उहाँहरूको जीवनमा ठुलो अर्थ राख्छ नि त्यसले।
त्यस्तो त्यो पनि सुरु गर्यो। अर्को के भयो, काठमाडौँमा चाहिँ धेरै चाहिँ यो के अरे सडक बालबालिकाहरूको समस्या थियो काठमाडौँ लगायत अरू ठुला सहरहरूमा, होइन। अब त्यसको लागि पनि त्यो एउटा रणनीति तयार पारेर त्यो चाहिँ हाम्रो मन्त्री स्तरबाट स्वीकृत गराएर ल कुनै पनि सडक बालबालिका नरहने स्थिति कि भयो भने तत्काल उहाँहरूको चाहिँ कहाँ उहाँ चाहिँ घर फर्कने हो वा चाहिँ कुनै संस्थामा बसेर चाहिँ उहाँहरूले चाहिँ तालिम अथवा पढाइ अध्ययन के गर्ने हो त्यो गर्ने हो, त्यो पनि चाहिने तत्काल गरायो। अर्को त्यस्तै पेन्डिङ काम थियो। अब कुनै व्यक्ति अपाङ्ग छ र उसलाई हेर्ने मान्छे पनि कोही पनि छैन र उहाँ चाहिँ नेपाली नागरिक छ, के गर्ने? त्यस्तोको लागि पनि बजेट चाहिँ छुटिएको अवस्था, तर त्यो निर्देशिका चाहिँ नबनेको भएर त्यो बजेट त्यत्तिकै चाहिँ फ्रिज हुने स्थिति थियो। त्यो निर्देशिका पनि तत्काल चाहिँ बनाएर पास गरेर अनि चाहिँ के अरे अब यो जोरपाटीमा रहेको जुन अपाङ्ग पुनर्स्थापन हस्पिटल जुन छ उहाँहरूसँग सम्झौता गरेर ल जो मान्छे चाहिँ अपाङ्ग हुनुहुन्छ र जसको चाहिँ हेर्ने मान्छे कोही पनि छैन र उहाँ चाहिँ नेपाली नागरिक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ राख्ने र त्यसको खर्चको चाहिँ सोधभर्ना चाहिँ यो कोषबाट दिने भनेर हामीले सम्झौता गरेका थियौँ, होइन।
त्यो अहिले कन्टिन्यू नै छैन।
त्यो के छ चाहिँ मलाई अहिले थाहा छैन, जे होस् हाम्रो पालामा त्यो सुरु गरिएको थियो। लगायत भनौँ न यस्ता कामहरू त थुप्रै थुप्रै कामहरू चाहिँ जुन चाहिँ हुनसक्छ त्यो तत्काल गर्ने, नहुने काम नगर्ने।
जसो आज फर्केर हेर्दाखेरि यी कामहरू चाहिँ आफूले गर्यो भनेर एउटा चित्त बुझाउने ठाउँ छ, त्यो ठाउँ छ।
एकदम
अब अहिले भर्खरै तपाईँको चाहिँ लगभग दुई तिहाईको सरकार आएर चाहिँ बालेन सरकार आएर चाहिँ होइन देश एक किसिमले भनौँ स्थिर, तपाईँलाई अघि भन्नुभयो नि स्थिर सरकार छैन भन्ने जुन कुरा आएको थियो, एक किसिमले अब स्थिर सरकार बन्ने भएको छ, बनिरहेको छ भनौँ न। अहिलेसम्म देखेको त्यही देखाएको छ होइन, भोलिको दिनमा कसलाई के थाहा हुन्छ र, तर अहिलेसम्म हेर्दाखेरि यो सरकार चाहिँ 5 वर्ष जान्छ अथवा 4 वर्ष जान्छ भन्ने कुरो चाहिँ एक किसिमले जनताले एक किसिमले होइन ढुक्क भएको छ भनौँ न। अब के देख्नु भएको छ त यो तपाईँ एउटा सचिवको रोलमा तपाईँले अब देशको सबै भूगोल देख्नु भएको छ, बुझ्नु भएको छ, काम गर्नुभएको छ, ठुलो एक्सपिरियन्स छ। उहाँलाई सल्लाह सुझाव अथवा तपाईँले उहाँलाई भन्नुपर्दा चाहिँ पहिला यो, दोस्रो यो, तेस्रो यो के कुरा छ, तपाईँले भन्ने के कुरा छ?
होइन, अब यो जुन अहिले युवाहरूको नयाँ सरकार आएछ, अब उहाँहरूले अलि राम्रै सुरुवात गरेर देख्छु म। उहाँहरूले 100वटा चाहिँ एक्सन प्लान पनि ल्याउनु भएको छ। उहाँहरूको विभिन्न ठाउँमा चाहिँ सुधार गर्ने चाहिँ एक्सनहरू पनि गर्नुभएको छ। अब हाम्रो देशको समस्या चाहिँ के देखिन्छ भनेदेखि अब भनौँ न विदेशहरूमा के हुन्छ भन्दाखेरि कुनै समस्या पर्यो भने त्यो समस्यालाई तत्काल कसरी निराकरण गर्ने त? अब त्यसको लागि चाहिँ मनगढन्ती तरिकाले त भएन। अब त्यसको लागि चाहिँ तत्सम्बन्धी चाहिँ ज्ञाताहरू हुन्छन् नि, अब त्योहरू भएको चाहिँ संस्था हुन्छ। जस्तै कोरियामा भयो भने कोरियन डेभलपमेन्ट इन्स्टिट्युट भन्ने छ होइन, अब अरू अरू ठाउँमा त्यस्तै छन्। अब भारतमा पनि मै पढ्दाखेरि पनि हरेक इन्जिनियरिङ विधाको चाहिने के अरे अनुसन्धान संस्थानहरू छन् यो प्रदेश स्तरमा र चाहिने केन्द्र स्तरमा। अब चिनमा त्यही देखिन्छ र अमेरिका लगायत अरू देशहरूमा त्यही देखिन्छ होइन। त्यसरी चाहिने समस्याको समाधान चाहिने त्यो विज्ञहरूबाट लिएर गरेको देखिन्छ। अब हाम्रोमा चाहिँ म खड्केको चाहिँ त्यो बेलामा के थियो भन्दाखेरि अब एनी how काम चाहिँ चलाउँदै जाने, अब त्यसरी चाहिँ सुधारतर्फ नजाने भन्ने मा चाहिँ त्यति धेरै ध्यान दिनु नसकेको अथवा नदिएको भन्ने चाहिँ देखिएकै हो, होइन। त्यस कारणले यङ चाहिँ नि र अलिकति एजुकेटेड व्यक्तिहरूको जुन चाहिँ अहिलेको सरकार छ, मलाई लाग्छ यो सरकारले चाहिँ एकदम नयाँ तरिकाले, अब अहिले त विभिन्न टेक्नोलोजीहरू पनि आएछ नि त, अलिकति काम गर्न सजिलो हुने गरेर अब जनताहरूलाई चाहिने धेरै चाहिँ ऊ नहुने गरेर विदेशमा जस्तै धेरै चिजहरू अनलाइन सेवा दिन सकिन्छ। ती कामहरूदेखि लिएर सबै कामहरू चाहिँ नै गर्न सकिन्छ र त्यो उहाँहरूले सुरुवात पनि गरिराख्नु भएको छ। र यसबाट चाहिँ मलाई चाहिँ हाम्रो देशमा केही राम्रो परिवर्तन हुन्छ कि भन्ने चाहिँ लागेको छ।
त्यसमा सुझाव दिनु पऱ्यो भने हुन्छ नि, एक नम्बरमा यो गर्दाखेरि अझ बेटर होला भन्ने त हुन्छ नि तपाईँको आफ्नै एक्सपिरियन्सको हिसाबले।
त्यही त सुझावहरू त अब भनौँ के छ भन्दाखेरि अब मेन चाहिँ यो सिभिल सर्भिस सुधार्नको लागि चाहिँ अब हामीले यो यस्तै मोडेल चाहिँ नै सिङ्गापुरमा यो पूर्व प्रधानमन्त्री ली क्वान युले ल्याउनु भएको थियो। त्यहाँ चाहिँ के भन्छ भनेदेखि सिभिल सर्भिसको लागि नारा छ, पर्फर्म अर पेरिस भन्ने छ। या त तपाईँ काम गरेर देखाउनुहोस्, नभए तपाईँ हट्नुहोस्। त्यसको लागि चाहिँ नि अब्जेक्टिभली चाहिँ नि के अरे यो काम गर्ने भनेर पहिल्यै तोकिएको हुन्छ। त्यसैले त्यो काम गर्ने अनि काम गर्नेको लागि चाहिँ नि 60% तलब चाहिँ तपाईँले पाउनु पनि हुन्छ र बाँकी थप तलब चाहिँ नि 40% चाहिँ पर्फर्मेन्स बेस्ड हुन्छ। पर्फर्म गर्नुहुन्न भन्यो भने तपाईँ 60% मात्रै तलबमा बस्नुपर्छ। त्यसैले ती कुराहरू। अर्को कुरो के छ भन्दाखेरि कर्मचारीहरूलाई चाहिँ अब ली क्वान युले लिएको चाहिँ मोडल एकदम राम्रो छ निजामती सेवाको लागि, कि उहाँले काम गर्नुहोस् या छाड्नुहोस्, एक। दोस्रो चाहिँ त्यहाँको कर्मचारीलाई चाहिँ कुनै पनि प्राइभेट अर्गनाइजेसनले दिने भन्दा कम तलब दिन्न, बरु बढी दिन्छु गभर्मेन्टले, एक त्यो।
गभर्मेन्टको।
अनि कर्मचारीहरूलाई सक्षम बनाउनको लागि तपाईँहरू संसारको जुनसुकै कुनाको चाहिने विश्वविद्यालय अथवा तालिम केन्द्र जहाँ गएर पनि ट्रेनिङ लिएर आउनु सक्नुहोस्, आउनुहोस् र सेवा गर्नुहोस्। त्यसैले एकोहोरो चाहिने तपाईँ काम गर्नुहोस्, तर तपाईँले एकदम यो हाम्रो दक्षिण एसियाकै चाहिने कम सुविधामा गर्नुहोस् भन्न अप्ठ्यारो छ। त्यसैले अब त्यसतर्फ पनि हामी चाहिने के अरे ओरिएन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। तेस्रो, अब थुप्रै नमिलेका चाहिने ऐन नियमहरू छन्, जसलाई चाहिँ अब कोरियामा चाहिँ पहिलाको राष्ट्रपति पार्क चुङ ही हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभयो भनेदेखि ठिक छ, अब ऐन नियम मिलाएको छैन भने तत्काल मिलाउँ, यो गभर्मेन्टलाई त अवसर छ नि, संविधान संशोधन गर्नेदेखि ऐन परिवर्तन गर्न त झन् साधारण बहुमत भए भइहाल्छ।
किन बहुमत चाहियो, बहुमत त उहाँहरूसँग छ।
त्यसले जे जति ऐनहरू चाहिँ बाधा गरेको छ त्यो ऐनहरूलाई तत्काल उ गर्न सकिन्छ। तर कर्मचारीको काम चाहिँ अथवा जिम्मेवारी सिद्धान्त त के हो भने ऐनमा कानुनमा लेखेको भन्दा तलमाथि हुनु नदिने भन्ने हो। त्यस कारणले त्यो ऐन कानुन जुनले बाधा दिइरहेछ त्यसलाई चाहिँ नि मिलाउनु पर्यो, फुकाउनु पर्यो।
किनभने यो फुकाउनु पर्यो।
अनि अब थुप्रै काम गर्ने ठाउँमा के अरे जनशक्ति अपुग भइरहेको, नचाहिने ठाउँमा धेरै भइरहेको त्यस्तोहरू पनि छ। अब त्यसलाई चाहिँ मिलाउनु पर्यो होइन।
अब यो इन्जिनियरहरूको र डाक्टरहरूको यो जुन दरबन्दी 50-55 सालदेखि उस्तै छ, अनि कामको बोझ चाहिँ नै दसौँ बिसौँ गुणा भइसकेको छ। अनि अब त्यो स्थितिमा कसरी राम्रो काम हुनसक्छ, होइन? त्यस कारणले अब त्यो गर्नु पर्यो। अब संस्था बलियो हुँदै गयो भने कामको क्वालिटी हेर्न सकिन्छ, अनि त्यो चाहिँ विभिन्न चाहिँ अरू कामहरू चाहिँ छिटो गर्न सकिन्छ। अब चाहिँ 10 जनाले गर्नुपर्ने चाहिँ काम छ, अनि एकजना राखिरहेको छ, अनि काम राम्रो पनि होस् भन्ने छिटो पनि होस् भन्ने कसरी सम्भव छ? त्यस कारण त्यता पनि ध्यान दिनुपर्ने हुन्छ, होइन? अनि नीतिहरू सुधार्ने कुराहरू होलान्, त्यो छ। यी यावत कामहरू चाहिँ नै गर्न सकिन्छ।
यो देशमा कर्मचारीले गर्दाखेरि देश बनेन भन्ने किसिमको जनताको एउटा थियो नि होइन, आक्रोश थियो नि एकताका होइन?
छ
यो कुरा के जनताले आक्रोश गरेको सही हो?
यस्तो छ, जुनसुकै कुरा पनि अब यो 100% भनौँ न, absolute is there is no absolute भन्ने चलन छ। त्यो भनेको चाहिँ के हो भने उहाँहरूले भने ठिकै हो, किनभने कैयौँ ठाउँमा जनताले दुःख पनि पाएको छ नि त, काम राम्रो नहुने, अब चाहिँ भ्रष्टाचार हुने, यी विभिन्न कुराहरूले गर्दाखेरि उहाँहरूले दुःख पाउनु भएको छ। उहाँहरूले भने ठिकै हो, होइन?
किनभने यो कर्मचारी अघि तपाईँले भन्नु नि त्यहाँ के अरे अड्काउ फुकाउ होइन,
हो। अब त्यसको लागि चाहिँ नै अब त्यो अघिको जुन मैले सिद्धान्त गरेँ नि, जसले नराम्रो गर्न खोज्छ ऊ हट्ने वातावरण भयो भनेदेखि त स्वतः यो कुराहरू करेक्सन हुँदै जान्छ।
तपाईँको
अब कर्मचारी तन्त्रमा पनि नराम्रो मान्छे मात्रै त हुँदैन, रात दिन खटेर चाहिँ काम गर्नुपर्ने, काम गर्ने मान्छेहरू पनि हुन्छन्। अब त्यस्तो मान्छेलाई चाहिँ प्रोत्साहन नगर्ने, अनि चाहिँ भनसुन गर्ने, अनि चाहिँ यताउता गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, अब त्यस्तो स्थिति भयो भने जहिले पनि यो समस्या आइ नै रहन्छ।
तर आज एउटा राम्रो नेतृत्व आयो अथवा भनौँ न देशलाई अलिकति सही ढङ्गमा लिएर जाउँ है भनेर ल्याए काम गरौँ हुन सक्ने रहेछ नि होइन। आज एक किसिमले भनौँ न बालेन सरकारले वान डोर सिस्टम त ल्याएको छ नि
एकदम
होइन। धेरै देख्छौँ हामी, सामाजिक सञ्जालतिर पनि देख्छौँ तपाईँको चाहिँ जता गए पनि अहिले कर्मचारीहरूले होइन कहीँ के गर्नु एउटै डोरभित्र सकिने, एकैछिनमा सकिने, आखिर सक्नु सक्ने छैन होइन, चाह्यो भने त
सकिन्छ त्यो, सकिन्छ।
मेन पावर त त्यही हो नि त फेरि होइन।
त्यो गर्ने भनेकै सरकारले हो, प्रधानमन्त्री के अरे
सक्षम चाहियो, स्ट्रङ चाहियो,
सक्षम र त्यो दिशामा ओरिएन्टेसन हुने भएपछि अब अरू कुराहरू मिलाउन सकिन्छ नि।
म्याप चाहियो, म्याप चाहियो, रोड म्याप चाहियो।
सचिव मात्रैले चाहिँ त्यति फरक पार्न सक्दैन, अब केही अलिअलि गर्ला, त्यो छ।
तर जे होस् पहिला चाहिँ तपाईँको चाहिँ सचिवहरूले चाहिँ राजनीतिज्ञलाई घुमाउँथ्यो, तर राजनीतिज्ञले चाहिँ अब चाहिँ सचिवहरूलाई अथवा भनौँ न कर्मचारीलाई घुमाउनु पऱ्यो नि त।
अब यस्तो छ, अब जुन लिडरसिप त सिद्धान्त त जनताको प्रतिनिधि भनेर चाहिँ मन्त्री प्रधानमन्त्री उहाँहरूलाई दिया हो नि। अब उहाँहरूले चाहिँ नि त्यो संयन्त्रलाई त राम्ररी हाँक्नु पर्यो नि, होइन?
टेर्दैन थियो भन्छन् होइन पहिला पहिला,
हो, होइन? त्यो नटेर्ने भन्ने त अब त्यो
किनभने त्यो अब स्थायी सरकार त छैन, उहाँहरू 6 महिनामा जाने 9 महिनामा जाने हो, त्यस कारणले नै होला होइन।
यस्तो छ, मैले अघि नै भने नि, नटेर्ने भन्ने हुँदैन। के हो भनेदेखि ऐन कानुनले बाधा गरे हुनसक्छ, होइन? त्यो ऐन कानुनलाई चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि फुकाउनु पर्यो, तर त्यो चाहिँ त कर्मचारीले फुकाउन सक्दैन, होइन?
फुकाउनु पऱ्यो चार, तर वे त देखाउन सकिन्छ नि, यो चाहिँ वेबाट है भनेर त सकिन्छ, तर त्यो वे चाहिँ नदेखाउने किनभने तपाईँको चाहिँ स्थायी सरकार नभएपछि होइन।
हो, देखाउन सकिन्छ, होइन? हामीले एकजना मान्छेमा भर पर्नुहुन्न कि। अब त्यो हुनाले त्यो कमिटी चाहिन्छ। अब यो कुरा चाहिँ साँच्चैको चाहिँ कर्मचारीले भन्ने ठिक हो कि होइन भन्ने जुन विज्ञहरू हुन्छन् नि, त्यो उहाँहरूले चाहिँ ठम्याएर अनि त्यसपछि ल ठिकै रहेछ भने त्यो कानुन बदल्ने, होइन? त्यत्तिकै भनिरहेछ भने उसलाई सजाय गर्ने, भाइ नचाहिने कुरा किन भनेको, काममा किन ढिला सुस्ती गरेको र?
तर जे होस् आज कर्मचारी पनि अलिकति स्थायी सरकार आएपछि टेर्ने रहेछ भन्ने कुरा चाहिँ बालेन सरकारबाट देख्यो भनौँ है त।
होइन, त्यो त टेर्नै पर्छ। त्यो त किनभने अब हाम्रो जुन सिस्टम छ नि, यो सिस्टममा चाहिँ कर्मचारीलाई मात्रै जम्मै जिम्मा नदिनुको कारण के हो भने जनताको मेन प्रतिनिधि भन्ने जुन हाम्रो चुनेर आएको नेतृत्व छ, त्यो त उहाँहरूलाई दिने भन्ने सिद्धान्त नै जनताको कुरा तलमाथि पर्ला भन्ने हिसाबले हो, होइन? त्यो हुनाले गर्दाखेरि नेतृत्वदेखि राम्रो भयो भनेदेखि त ती कर्मचारीले नगर्ने यताउता भन्ने समस्या त्यो हुँदैन।
अटोमेटिक लाइनमै आउनु। के देख्नु भएको छ हाम्रो, अब तपाईँ एउटा तामाङको छोरो हुनुहुन्छ होइन, हामी तामाङहरूमा चाहिँ सरकारी जागिर खानुपर्छ अथवा भनौँ न चेतना भनौँ न, कतिको चेतना देख्नु भएको छ हामी कहाँ?
त्यही त, यसबारेमा मैले अघि पनि अलिकति उल्लेख गरेँ होइन। अब हामीमा चेतना,
विशेष गरी युवामा भनौँ न, तपाईँले देखेको अहिलेको युवाहरूमा चाहिँ के देख्नु भएको छ चेतना?
चेतना जागृत त भइरहेकै छ होइन, प्रवेश पनि अलि बढ्दो नै देखिन्छ। तैपनि मैले जुन वातावरण बन्नुपर्छ भन्ने भनेको थिएँ नि अघि नै, कयौँ मान्छेले पढाएको छ तर के गर्ने थाहा नहुन सक्छ, अनि त्यो खालको चाहिने वातावरण बनाउनको लागि चाहिने अब अलिकति भनौँ न प्रयास गर्नु पर्यो हाम्रो।
उही थाहा नहुने।
किनभने अब युवाहरू चाहिँ अरू अरू सञ्जाल हेरेर बस्ने, तर लोकसेवाले कहिले चाहिने विज्ञापन गरिरहेको छ, कसरी तयारी गर्ने, के गर्ने, ती कुराहरूमा चाहिँ ध्यान नदिएपछि त अनि समस्या हुन्छ।
अहिले त युवाहरू त लगभग लगभग भनौँ न अब देशमा कुनै पनि रोजगारमा छैन, सबै विदेशी नै बढी फोकस भएको छ होइन। त्यसको लागि चाहिँ तपाईँ के देख्नु भएको छ अब युवाहरूलाई रोक्नको लागि?
त्यो मैले अघि नै भने जस्तै युवालाई रोक्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि सबभन्दा एउटा चाहिँ यो एकदम राम्रो पुस्तक छ कि why nations fail भन्ने हो। किन राष्ट्रहरू चाहिँ नै असफल हुन्छन् भन्दाखेरि ती राष्ट्र असफल हुन्छन् जुन राष्ट्रले यो जुन काम गर्ने वातावरण बनाउँदैन हो। त्यो भने मतलब के हो भन्दाखेरि भनौँ न कसैले सानो उद्योग गर्छु या व्यापार गर्छु अथवा चाहिँ कुनै त्यस्तो चाहिँ देशको अर्थतन्त्रमा योगदान दिने कृषि कर्मै भनौँ अथवा जेसुकै भनौँ त्यो गर्छु भन्दाखेरि उसलाई तत्काल चाहिने गर्न सक्ने वातावरण चाहिने हाम्रो गभर्मेन्टले बनाउनु पर्छ नि। उसलाई रोक्ने, उसलाई दुःख दिने, अनि त्यस्तो स्थिति भएपछि त यहाँ बस्ने त कोही हुँदैन। बरु उहाँहरूलाई त ल तपाईँ आउनुहोस् तत्काल चाहिने हाम्रो गभर्मेन्टले यो चाहिने के अरे सानै भए पनि केही चाहिने सहुलियत होला अथवा केही होला त्यो प्रदान गर्ने भनेपछि अब त्यसपछि त तपाईँको के अरे विदेशमा किन जानु पर्यो? विदेशमा जानु पर्यो भने के छ भन्दाखेरि अब अहिले ब्याङ्कमा हेऱ्यो पैसा लिक्विडिटी एकदम धेरै भएर बसिरहेको छ भनेको छ, काम कारबाही कहीँ भएको छैन, अनि युवा जति विदेशतिर ताकेको छ। अब यो स्थिति भन्ने एकदम नराम्रो स्थिति हो, किनभने देश यस्तो स्थितिले देश अगाडि बढ्दैन। यो स्थिति बढ्नको लागि चाहिँ काम गर्ने जुन चाहिने वातावरण चाहिँ त्यो देशले बनाउनु पर्छ, तिनै देश अगाडि बढ्ने हो।
त्यो ब्याङ्कमा भएको पैसा चलायमान हुनु पर्यो।
ब्याङ्कमा भएको मात्रै होइन, इभन श्रम पनि परिचालन हुनु पर्यो। मैले पहिला एउटा लेख लेखेको थिएँ, यो चाहिने श्रम ब्याङ्कको सिद्धान्त भनेर। त्यो भनेको कस्तो भनेदेखि
तपाईँ पुस्तक पनि लेख्नुहुन्छ नि होइन तपाईँले?
केही पुस्तकहरू लेखेको छु।
कुन कुन पुस्तक लेख्नुभएको छ तपाईँले?
अब मैले धेरै पुस्तक त अब यो जागिर खाएर असाध्यै बिजी हुने, यो जुन निजामती सेवामा रहँदा बिजी हुने हुनाले त्यति लेख्न सकिनँ होइन। नभए अब म रिटायर भएपछि अब लेखहरू त केही केही चाहिँ पहिला पनि पछि पनि उ गरेकै हो। यो जुन तामाङ भाषाको टोन छ नि, हाम्रो टोनल ल्याङ्ग्वेज भन्छ, त्यो टोनल ल्याङ्ग्वेजको टोनलाई चाहिँ विश्लेषण गर्दै हाम्रो भाषामा के के टोन हुने रहेछ त, कसरी चाहिँ फरक टोनले गर्दाखेरि फरक अर्थ दिने चाहिने ऊ हुने रहेछ भन्ने चाहिँ नि समस्या नेपाल के अरे हाम्रो भाषामा कायम थियो।
टोनल ल्याङ्ग्वेज।
इभन हाम्रो भाषामा PhD गर्ने के अरे व्यक्तित्वहरूले पनि त्यो कुरा चाहिँ नि ठम्याउन सक्नु भएन राम्ररी भनौँ न, केही पार्सियल्ली गराए भए पनि। मैले त्यसमा लगातार 2-4 महिना चाहिँ अध्ययन गरेपछि अनि त्यो तामाङ भाषामा के के टोन हुने रहेछ अनि त्यो टोनले चाहिँ कसरी चाहिने के अरे अर्थ परिवर्तन हुँदो रहेछ भन्ने जुन विश्लेषण गर्नु म सफल भएँ। त्यसपछि त्यो विश्लेषण अनुसार त केही त लेख्नु पर्यो भनेपछि त्यो बेलामा कोभिडको पिरियड पनि थियो, यताउता जान पनि मिल्थेन। अनि त्यो एकदम स्ट्रिक्ट कोभिड भएको बेलामा चाहिँ नि मैले 4 महिना जति बसेर दिनका दिन यस्तै अफिस जस्तै गरेर बसेर अनि चाहिँ त्यो विश्लेषण गरेर यो भगवान् बुद्धको यो सन्देशहरूको एउटा जिस्ट छ, धम्मपद भन्छ त्यसलाई।
टोन धम्मपद।
त्यो धम्मपदलाई चाहिँ नि मैले तामाङ टोनल तामाङ भाषामा कसरी त्यसलाई चाहिँ विभिन्न चिन्हहरूको माध्यमबाट टोनलाई चाहिँ नि छुट्याउने भनेर चाहिँ नि त्यो किताब एउटा मैले प्रकाशित पनि गराएको थिएँ।
यो तपाईँले भन्नु धम्मपद होइन, धम्मपद त तपाईँको यो टोन सम्बन्धी यो के कसरी तपाईँलाई त्यो सोच आयो तपाईँले यो लेख्ने?
मैले अघि नै भने नि, म चाहिँ नि एकदम स्पष्ट तामाङ वक्ता भएको हुनाले त्यो मैले मौका पाएको हुनाले अब अहिलेका बच्चाहरू चाहिँ तामाङ भाषा नसिकाउने हुँदाखेरि उनीहरू वञ्चित भएका छन् एक हिसाबले है। त्यो टोनल ल्याङ्ग्वेज भनेको कस्तो हो भनेदेखि एउटै शब्द छ तर विभिन्न टोनमा चाहिने कुरा बोल्दाखेरि त्यसको 5वटासम्म चाहिने अर्थ फरक हुन्छ हो।
उदाहरण?
उदाहरणको लागि जस्तै उदाहरणको लागि एउटा त्यस्तो वर्ड धेरैवटा फरक पर्ने चाहिँ दुई चारवटा मात्रै पाएछु मैले। जस्तै हाम्रो भाषामा चाहिने शोभा भन्छौँ नि हामीले, शोभा शोभा चिलाउन, एकदम ठुलो जिउको ठुलो भाग चिलायो भने शोभा भनौँ हो।
शोभा चिलाउने,
त्यो चाहिँ अलि के टोन छ त्यो चाङ्बो भन्छौँ हाम्रो भाषामा, अनि अङ्ग्रेजीमा चाहिँ त्यसलाई हाई पिच भनेर भन्छ होइन, शोभा। अब त्यसलाई शोभा बाँचेको हो, त्यो शोभजिम शोभटिम बाँचेको शोभा। अनि अब त्यसलाई स्ट्रेस दिनुहोस्, शोभा शोभा
शोभा शोभा,
जम्मा गरेको, बचत गरेको, जम्मा गरेको, शोभा, स्ट्रेस एक्सेन्ट आयो त्यहाँ। शोभा शोभा भनेको चाहिँ के हो, यहाँ बिस्कुन सुकाउनु भएको छ, त्यसलाई चाहिँ चलाउनु कि अलि राम्ररी सुकोस् भनेर शोभा। ngam थाङमा सोझी त्यस्तो छ। त्यसैले अब शब्द त एउटै छ नि,
अर्को फेरि शोभा भनेको अब बाँच्नलाई पनि शोभा, शोभै भन्छ होइन।
बाँच्नलाई शोभा भयो। हो, त्यो शोभा भनेको चाहिँ के भयो, त्यो चाहिँ लो पिच भन्छ, त्यो अलि त्यसको कडापन चाहिँ कम हुन्छ, एक्सेन्ट कडापन। त्यसले गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ समस्या के छ भने थुप्रै हाम्रो लेखकहरूले चाहिँ त्यो कुराको वास्ता नगरिकन एकदम चाहिने तामाङ भाषा भने चाहिँ के अरे आकार प्रधान भाषा हो भनेको छ, के भनेको छ, अनि जम्मै भद्र गोल भएर हाम्रो भाषा चाहिँ को लेखन चाहिँ बिग्रिएको स्थिति छ।
के देख्नुभएको छ हाम्रो तामाङ भाषाको अब चाहिँ भनौँ युवाहरूले चाहिँ कतिको यसलाई डोर्याइरहेको छ अहिले?
प्रयास त गरिराख्नु भएको छ, तर घर घरमा चाहिने वातावरण बिग्रिएको छ। अब तामाङ भाषा सिक्यो भने मेरो छोराछोरी चाहिँ पढाइमा कमजोर होला कि, उसलाई गाह्रो होला कि भनेर त्यो भाषाबाट वञ्चित गरिएको स्थिति छ। त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु, अब म चाहिँ नि के अरे स्कुलमा पढ्दाखेरि केही पनि अरू भाषा नजान्ने हिसाबले पढेर यतिको प्रगति गरेको छु। अब तपाईँले गर्नु खोजेको प्रगति के हो? तपाईँको बच्चालाई के बनाउनु खोजेको हो? त बढी भाषा जान्यो भने मान्छेको दिमाग पो राम्रो हुन्छ त। उसको चाहिने एक प्रकारको भाषामै सबै संस्कृति अडेको छ, भाषामै सबै सभ्यता अडेको छ। जब तपाईँसँग सभ्यता के अरे भाषा छैन भनेपछि तपाईँ चाहिने नाम मात्रैको तामाङ रहनुहुन्छ, अरू केही पनि रहँदैन। त भाषा नभएपछि हाम्रो भित्रको चाहिँ रिमठिम बुझ्न गाह्रो हुन्छ, हाम्रो चाहिँ थुप्रै उखान टुक्काहरू छन् त्यो बुझ्न गाह्रो हुन्छ। हाम्रो भाषामा यस्ता यस्ता वर्डहरू छन् जसले चाहिँ नेपालको इतिहास बताउँछ। याम्बु भन्ने, याम्बु भन्छौँ, याम्बु भन्ने वर्ड चाहिँ नि त्यो लिच्छवी कालभन्दा अगाडिको वर्ड हो। अब भक्तपुरलाई खोपाङ भन्छौँ, खोपाङ होइन, खोपोङ भन्छौँ।
खोपोङ
पाटनलाई चाहिँ एरङ भन्छ, हेरङ पनि भन्छ तामाङ टोनमा, तर त्यो खास एरङ रहेछ होइन, त्यो भन्छौँ। बनेपालाई बोदी भन्छौँ, हो। यी यावत चाहिँ थुप्रै चाहिँ जुन अलिखित लिखित परम्परा नभएको ठाउँमा यो भाषाले चाहिँ तपाईँको चाहिँ नि इतिहास बताउँछ। अब यो कुराहरू चाहिँ नि हराउँदै जान्छ।
हजुरसँग यो मलाई विशेष गरेर मलाई थाहा छ तपाईँसँग अथाह ज्ञान छ तामाङ समुदायभित्रको, तपाईँले पुस्तक लेख्नु भएको छ होइन। यो पुस्तकमाथि हामी कुनै दिन हामी छलफल गरेर हाम्रो आफ्नो भाषा संस्कार संस्कृतिमाथि विशेष गरेर पछिल्लो समयमा हाम्रो तामाङ सभ्यता, हाम्रो तामाङ भाषा संस्कार संस्कृति केही मात्रामा लोप हुँदै गएको अवस्था तपाईँले आफूले पनि अहिले भर्खर भन्नुभयो, घरमा छोराछोरीलाई तामाङ भाषा सिकायो भने होइन पछाडि पर्छ कि भन्ने एउटा जुन जुन सोच लिनुभएको छ होइन, त्यो विषयमा तपाईँ हामी एक दिन बसेर विशेष छलफल नै गरौँ ल। त्यो मेरो बाचा नै भयो, किनभने मसँग थाहा छ, तपाईँसँग थाहा यो विषयमा धेरै कुरा जानकारी हाम्रो तामाङ समुदायले पाउनेछ भन्दै जीवन चाहिँ के रहेछ तपाईँको अन्तिममा सोधौँ, जीवन चाहिँ के रहेछ तपाईँ आफ्नो बुझाइमा चाहिँ?
अब जीवन भनेको चाहिँ एउटा हाम्रो अब यो प्रकृतिले बनाएको अथवा हाम्रो भाषामा चाहिँ नि राङसिङ भन्छ होइन, अब बनाएको चाहिँ नि एउटा जैविक यन्त्र भनौँ न। अब त्यो चाहिँ नि उसले चाहिँ नि कर्मशील रहनुपर्छ होइन, आफूले सकेको काम राम्रो भलाइको लागि गर्नुपर्छ अनि प्रयास गर्नुपर्छ। अब त्यो हुँदाखेरि के हुन्छ भनेदेखि तपाईँको शरीर र मन दुवै चाहिँ नि के अरे स्वस्थ रहन्छ। अब तपाईँको चाहिँ योगदान पनि चाहिँ समाजमा रहन्छ होइन, देशमा रहन्छ। अनि त्यो भयो भनेदेखि के हुने भयो भने जीवनको लक्ष्य पुरा हुन्छ। त्यसैले जीवन भनेको एक प्रकार एक हिसाबले हामीले भनौँ भने यो चाहिँ यात्रा हो। अब त्यो यात्रा चाहिँ सुतिकन बिताउने अथवा नराम्रोसँग बिताउने या राम्रोसँग बिताउने त्यो आफैमा भर पर्ने कुरा हो। त्यस कारणले सुखद यात्रा गर्ने प्रयास गरौँ भन्ने चाहिँ
सबैजना सुखद यात्रा गर्ने होइन कोसिस गर्नु पर्यो।
यात्रा त एकचोटि त सबैले टुङ्ग्याउनै पर्छ, टुङ्गिन्छ,
टुङ्गिन्छ पनि, किन प्राकृतिक नै त्यही छ।
हो, टुङ्गिन्छ। तर टुङ्गिँदा चाहिँ बिचका चाहिँ नि जुन तपाईँको यादगारहरू हुन्छन् नि,
ती यात्राहरू चाहिँ मेमोरेबल बस्नु पर्यो,
त्यो मेमोरेबल रहनु पर्यो र सकभर चाहिँ नि समाजलाई, देशलाई, चाहिँ केही चाहिँ गर्ने गरेर चाहिँ नि बिताउनु पर्यो, त्यो
उदाहरणीय हुनु पर्यो भन्ने तपाईँको होइन। हस्, धन्यवाद तपाईँ आइदिनु भयो होइन। तपाईँसँग धेरै ज्ञान छ मलाई थाहा छ, तैपनि आजै यसो सबै ठाउँमा अलिअलि छुने मात्रै कोसिस गरेँ। अब नेक्स्ट टाइममा चाहिँ हजुरसँग चाहिँ म विशेष गरेर हामी तामाङ सभ्यता र तामाङ भाषा र तपाईँको किताबमाथि पनि हामी केही कुरा गर्नेछौँ भन्दै तपाईँ आइदिनु भयो, तपाईँको अमूल्य टाइम दिनुभयो, त्यसलाई हृदयदेखि धन्यवाद।
थुजेछे, अब धन्यवाद। अब मैले जीवनमा भएका केही कुराहरू चाहिँ यो पब्लिकली राख्नुको लागि जुन चाहिँ मलाई निमन्त्रणा गरेर चाहिँ मौका दिनुभयो, यसको लागि म्हेन्दोको फुले परिवार र यहाँ सबैलाई चाहिँ नि म चाहिँ हार्दिक आभार प्रकट गर्दछु।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsi tiba.